चाहन्छु। सर्वप्रथम त पर्वत जिल्लाले यति सुन्दर र यति व्यवस्थित जिल्ला प्रशासन कार्यालय भवन पाएको छ। यसको निम्ति पर्वत जिल्ला निवासी तपाईँ सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। त्यसरी नै यति सुन्दर भवनको योजना पारेर आज यसको उद्घाटनमा सहभागी भएर यसको उद्घाटन गर्नुभएकोमा मान्य गृहमन्त्री रामबहादुर थापा बादलज्यूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु र गृह मन्त्रालयलाई हार्दिक धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु। मैले यहाँ अब धेरै कुरा भन्नु छैन। मुख्य कुरा यो जनतासँग सम्बन्धित कार्यालय हो, जिल्ला प्रशासन कार्यालय, अर्थात् हामी प्रमुख जिल्ला अधिकारीको कार्यालय पनि भन्छौँ। यो जनतासँग प्रत्यक्ष जोडिएको, जनताका सरकारहरूसँग प्रत्यक्ष जोडिएको कार्यालय हो। त्यसकारण अब यसले यति सुन्दर र व्यवस्थित भवन पाएको छ र अब यहाँका नागरिकहरूको आवश्यकता र चाहनाको व्यवस्थित रूपले सम्बोधन हुनेछ भन्ने एउटा विश्वास हामी राख्न सक्छौँ। हामीलाई थाहा छ कि हाम्रा संयन्त्रहरू, हाम्रा संरचनाहरू, हाम्रा कार्यालयहरूलाई अहिलेको युग सुहाउँदो व्यवस्थित गरेर जानुपर्नेछ। जसरी कार्यालयहरू व्यवस्थित हुँदै जान्छन्, हाम्रा कामका क्षेत्रहरू पनि व्यवस्थित हुँदै जान्छन्। मलाई अलिक बढी खड्किने गरिराखेको छ। मैले धेरै ठाउँमा गएर भन्ने गरेको छु कि हामी अहिले हाम्रा ती पुराना दस्तावेजहरू, पुराना तथ्याङ्कहरू, मुख्यतः अब हाम्रा तथ्याङ्कहरू, हामीले गरेका कामहरू लगायतका तथ्याङ्कहरू व्यवस्थित गर्न सकिराखेका छैनौँ। कतिपय त अब ती हिजो बने हराए, त्यसलाई व्यवस्थित गर्न सकिएन। अब त्यसलाई खोजी खोजी व्यवस्थित गरेर जानुपर्ने हुन्छ। यसबारेमा हाम्रो यहाँको प्रमुख जिल्ला अधिकारीज्यूले नागरिकताको सन्दर्भमा पनि राख्नुभयो। अन्य रेकर्डहरूलाई पनि व्यवस्थित गर्दै मुख्यतः तथ्य र तथ्याङ्कहरूलाई व्यवस्थित गरेर जानुपर्नेछ र त्यसो गरेर त्यसमा टेकेर मात्रै हामी अगाडि बढ्न सक्छौँ र जिल्लामा सुशासनको व्यवस्था प्रभावकारी बन्दै जान्छ। र सँगसँगै अब यो कार्यालयले अब धेरै कामहरू गर्छ। त्यो कामको, यसले गर्ने कामको क्षेत्रको बारेमा अघि चर्चा गरिसक्नुभयो र मैले यहाँ यति मात्रै शुभकामना दिन चाहेँ, ती सबै कामका क्षेत्रहरू प्रमुख जिल्ला अधिकारीको कार्यालय, जिल्ला प्रशासन कार्यालयले गर्ने ती सबै कामका क्षेत्रहरू अब व्यवस्थित ढङ्गले अगाडि बढ्नेछन् र यहाँका सबै नागरिकहरूको जो सेवाग्राहीको रूपमा यहाँ उपस्थित हुन्छन् उहाँहरूले बेलैमा चुस्त र व्यवस्थित सेवा प्राप्त गरेर जानुहुनेछ। अब यो रूपमा यो सफलता मिलोस् भन्ने मैले यो शुभकामना दिन चाहेको हुँ। र अर्को कुरा मैले अब धेरै पटक भनेको छु, सबै जिल्लामा भनेको छु र यहाँ पनि अब त्यसको व्यवस्था यति व्यवस्थित कार्यालय भइसकेपछि अब त्यो खास गरी गुनासो व्यवस्थापनको निम्ति अर्थात् सेवाग्राहीहरूलाई सेवा प्रवाहको निम्ति तिनलाई सहयोग गर्नुको निम्ति जुन हेल्प डेस्क हो, अहिले हामी गण्डकी प्रदेश सरकारले खास गरी प्रमुख जिल्ला अधिकारीका कार्यालयहरूमा अर्थात् जिल्ला प्रशासन कार्यालयहरूमा लगायतका अरू पनि कार्यालयहरूमा, सबै कार्यालयमा त्यो हेल्प डेस्क छ कि छैन, त्यो हेल्प डेस्क व्यवस्थित छ कि छैन, त्यसले सेवाग्राहीलाई कति सहयोग पुर्याएको छ भन्ने कुरालाई ध्यान दिइराखेका छौँ। किनभने त्यो जनतासँग जोडिएको प्रमुख काम हो। त्यस कारण त्यसलाई व्यवस्थित गर्नको निम्ति यदि काहीँ हेल्प डेस्कको व्यवस्था छैन र त्यहाँ चाहिँ तत्काल सहयोग गर्नुपर्नेछ भने प्रदेश सरकार तत्काल त्यस्तो सहयोग गर्नको निम्ति तयार छ। अर्को कुरा यहाँ हाम्रो प्रमुख जिल्ला अधिकारीजीले पनि राख्नु भएको छ कि अब केही माग छ कि यहाँ सायद यो सुरक्षा व्यवस्थाको निम्ति होला एउटा ट्रस्ट बनाउन आवश्यक छ भन्ने कुरा माग छ। लगायतका अन्य व्यवस्थापनमा हामीले जिल्ला प्रशासन कार्यालयमा कसरी सहयोग गर्नुपर्छ त्यो बारेमा हामी ध्यान दिइराखेका छौँ। र पर्वतको जिल्लामा यो कारागारलाई व्यवस्थित गर्नको निम्ति यो पुरानो छ, नयाँ त बनाउनै पर्छ, त्यही पुरानो कारागारबाट हुँदैन। अहिले हामीले गर्न सक्ने सुधारका काम हुन्, ती सुधारका कामहरू पनि हामी गरेर जान्छौँ। र जे होस्।
शान्ति सुरक्षाको निम्ति, शान्ति सुरक्षा र अमन चयन काम गर्नको निम्ति, सुशासनको निम्ति कहाँ कहाँ अब तत्काल हामीले सुधार गरेर हुनेछ अर्थात् नयाँ संरचना निर्माण गर्नुपर्नेछ, त्यस्ताको रेकर्ड सहित अब आगामी बजेटमा अरू व्यवस्था हामी गरेर जाउँला। तर पनि तत्काल तत्काल यस्ता कामहरू तत्काल जनताको सेवा प्रवाहसँग जोडिएका सामान्य सहयोग गरेर समाधान हुने खालका कामहरू गर्न गण्डकी प्रदेश सरकार अब यहाँ अगाडि बढिराखेको छ। अन्य समग्र सुरक्षा व्यवस्थाको बारेमा हामी अब त्यसलाई व्यवस्थित ढङ्गले अगाडि बढाउन चाहेका छौँ। अब हामीले अब खास गरी सुरक्षा संयन्त्रहरूलाई, प्रहरी प्रशासनलाई अहिलेको युग सुहाउँदो त्यो आधुनिक हुन जरुरी छ, त्यो प्रविधियुक्त हुन जरुरी छ र त्यो व्यावसायिक हुन जरुरी छ र त्यो जनतासँग गाढा सम्बन्ध भएको हुन जरुरी छ। त्यो रूपमा यसलाई व्यवस्थित गरेर अगाडि बढाउन हामी प्रतिबद्ध छौँ र त्यो रूपमा अगाडि बढिराखेको कुरा यहाँ जानकारी गराउँदै अन्तमा फेरि यहाँ निम्ता गर्नुभयो, यति महत्त्वपूर्ण कार्यक्रममा सहभागिताको अवसर दिनुभयो र यहाँहरूलाई सम्बोधन गर्ने अवसर दिनुभयो, त्यसको निम्ति आयोजकलाई हार्दिक धन्यवाद दिएर बिदा हुन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद।